सहरी विकास मन्त्री डाक्टर नारायण खड्काको सचिवालय सदस्यहरूले मन्त्री क्वार्टर पुलचोकमै पुगेर प्रत्येक मन्त्रीका आफन्तलाई 20वटासम्म पाल बाँडेको रहस्य खुलेको छ। मन्त्रालय स्रोतका अनुसार मन्त्री खड्काका पिए काजी राई र रमेश दाहाल स्वयंले मन्त्रालय पुगेर बिना भरपाई पाल बाँडेका हुन्। मन्त्रालय कर्मचारी लगायतलाई बिना भरपाई पाल बाँडेको कुरा स्वयं मन्त्री खड्काले संसदको सार्वजनिक लेखा समितिमा स्वीकारिसकेका छन्।
राज्यले सहयोग गर्नुपर्छ भन्ने धारणा राखेर चाहिँ मान्य सभासदज्यूहरूलाई पनि त्रिपाल दिने, उहाँहरूको आफ्नो निजी प्रयोगको लागि होइन। उहाँहरूको घरमा कति सभासदले भन्नुभयो कि मेरै क्षेत्रका मान्छेहरू या आफ्ना जिल्लाका मान्छेहरू जो टुँडिखेलमा नगएर यहाँ आएर बसिरहनु भएको छ, मेरै त्रिपाल खोजेर मेरो मुनि बसिराख्नु भएको छ, अनि कर्मचारी छन्, हाम्रो अन्य जिल्लाबाट आएका अन्य मित्रहरू छन्, छिमेकीहरू छन्, अनि एक थान त्रिपाल पनि राज्यले हामीले दिन नसक्ने हुँदाखेरि।
त्रिपाल खरिदमा करोडौं अनियमितताको कुरा बाहिर आएपछि यसअघि नै अनुसन्धान सुरु गरेको राष्ट्रिय सतर्कता केन्द्रले 25 करोड रुपैयाँ भ्रष्टाचार भएको पुष्टि गर्दै प्रतिवेदन निकाल्यो। खरिदमा मात्र होइन, वितरणमा पनि अनियमितता भएको केन्द्रको ठहर छ। सतर्कताको प्रतिवेदन अनुसार 3199 थान त्रिपाल मन्त्रालयका सचिव अर्जुन कुमार कार्कीको निर्देशन अनुसार मनलागी वितरण गरिएको थियो। भन्सार छुटमा ल्याइएका त्रिपाल बिना भरपाई दिनु स्वतः गैरकानुनी भएको लेखा समितिको ठहर छ।
एकातिर चाहिने भिडभाड, लोड सेडिङ, हावाहुरी सारा, भूकम्प पराकम्प सारा कारणले गर्दा भन्ने कुरो छ र चाहिने भरपाई बनाउन सकिएन भन्ने छ। यहाँनिर यो सहरी विकास मन्त्रालयले दिएको यो कसको निर्देशनमा बाँडिएछ भन्दाखेरि यहीँ प्रश्न छ कि सचिवज्यूबाट भएको निर्देशनअनुसार वितरण गरिएको भन्छ। सचिवज्यूको ध्यान गराउन चाहन्छु म, तपाईँको निर्देशनमा 3199वटा पाल वितरण भएको रहेछ। तपाईँकै सिग्नेचरमा फेरि अर्को यता अर्को प्रतिवेदन के भन्छ भन्दाखेरि यो त चाहिँ के भयो त भन्दाखेरि यस सन्दर्भमा त भूकम्प पीडितहरूले जबरजस्ती लिएर गएको अवस्था समेत रहेको भन्छ। फेरि ल हेर्नुहोस् त।
समितिका अनुसार मन्त्री खड्का र सचिव कार्कीको निर्देशनमा पाल वितरणमा करोडौं घोटाला भएको छ। तर मन्त्री र सचिवले भने आफूहरूले नियमसंगत नै काम गरेको भन्दै कुनै अनियमितता नभएको समितिमा जवाफ दिएका छन्।
27,709 पाल एक हप्तासम्म वितरण भएको थियो। त्यो वितरण भएको पालमा पछि हाम्रो चाहिँ राष्ट्रिय सतर्कता केन्द्रबाट छानबिन गर्ने काम भयो र त्यो छानबिन गर्ने काम भइसकेपछि 3199वटा थान त्रिपाल चाहिँ को चाहिँ भरपाई नभएको भन्ने त्यसको प्रतिवेदनमा परेको छ। र यो खरिद गर्ने सवालमा निर्णय गर्नु पर्दाखेरि कसरी निर्णय गरियो भनेदेखि बजारमा भएको हाम्रो चाहिँ सार्वजनिक खरिद ऐनमा व्यवस्था भए अनुसार बजारमा कुनै पनि व्यक्ति या कुनै पनि व्यवसायीसँग सिधै कोटेसन लिएर खरिद गर्न सक्ने सार्वजनिक खरिद ऐनमा व्यवस्था भए अनुसार सहरी विकास मन्त्रालयको जिन्सी शाखाका कर्मचारीहरूले चाहिँ कोटेसन लिएर खरिद गर्ने काम भयो।
भूकम्प पीडितलाई राहतका लागि भन्दै सहरी विकास मन्त्रालय मार्फत खरिद तथा वितरण भएको पालमा करोडौं रकम हिनामिना भएको रहस्य बाहिर आएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि छानबिन सुरु गरेको छ। केही दिनमा नै सत्य तथ्य बाहिर आउने आयोगको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।